राजीवजी, जस्तो अब यो पछिल्लो समयमा राजसभाको दबावले सरकारले रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दालाई चाहिँ हेरफेर गर्न लाग्यो, त्यसको दबावमा पनि भनिरहेछन्। यो के हुन सक्छ? यो खालको हुन सकेको हो कि अर्को खास के हो?
यो अहिले सरकारले महान्यायाधिवक्ता कार्यालयले लिएको निर्णय भनौँ या सरकारले लिएको निर्णयलाई भनौँ, यो सबै हामीले अहिलेको केस अहिलेको सन्दर्भमा बसेर सोच्न मिल्दैन। यसलाई योभन्दा अगाडि केपी ओली सरकारसम्म हामी पुग्नुपर्ने हुन्छ। केपी ओली सरकार जतिखेर रवि लामिछानेमाथि ओली सरकारले राजनीतिक रूपमा जुन प्रतिशोध साधेको थियो त्यो प्रष्ट थियो। 40 लाख हस्ताक्षरले पनि त्यही चिज भनेको थियो, त्यही कुरा भनेको थियो, रवि लामिछानेमाथि अन्याय भयो भनेर भनिएको थियो। र यो देशमा सम्पत्ति शुद्धिकरणका मुद्दाहरू लगाउनु पर्ने को को थिए, साङ्गठिक अपराधका मुद्दा लगाउनु पर्ने को को थियो, त्यो क्लियर छ। तर रवि लामिछानेमाथिले किन लगाइयो भन्ने प्रश्नको जवाब अब दिइरहनु पर्छ जस्तो लाग्दैन। त्यतिखेर सरकारले रविमाथि जुन किसिमको अन्याय गर्यो त्यसलाई यो सरकारले सुधारेको हो। किनभने न्यायिक रूपमा न्यायिक ढिला सुस्तीबाट रवि लामिछानेको मुद्दालाई किनारा लगाउन सकिँदैन थियो, राजनीतिक न्यायको आवश्यकता थियो। र अहिले जुन निर्णय गर्यो सरकारले, यो चाहिँ राजनीतिक न्याय हो भनेर बुझ्नुपर्छ। विगतको सरकारले गरेको गल्तीलाई अहिलेको सरकारले सुधारेको मात्रै हो।
अब राजसभाले दबाब दिएको चाहिँ होइन भन्न खोज्नुभएको तपाईँले, खास के हो?
राजसभाले दबाब, स्वाभाविक रूपमा राजसभाले दबाब दिएको नभनौँ, स्वाभाविक रूपमा राजसभाले चाहेको, किनभने हिजो त्यो ओली सरकारले मुद्दा चलाउँदै गर्दा पनि भनेको विषय हो, भनेको कुरा हो। त्यति बेला पनि सरकारले अन्याय गरौँ भनेर भनिएकै हो। र अहिले पनि राजसभा तहबाट भनौँ, तपाईँ आम सर्वसाधारण, मैले अघि नै भने 40 लाख हस्ताक्षरले भनेको कुरा पनि त्यही नै हो। रविमाथि अन्याय भयो, राजनीतिक न्याय देऊ पहिला भनेर भनिएको हो। रवि लामिछाने जतिखेर जेलमा हुनुहुन्थ्यो त्यति बेला पनि उहाँले भनेको कुरा, मलाई राजनीतिक न्याय चाहिन्छ पहिला, किनभने म माथि लगाइएका मुद्दाहरू, म माथि बुनिएका जाल जेलहरू यति छन् कि मेरो जीवनमा मैले मुद्दा लड्दा लड्दै मेरो जीवन सकिन्छ भनेर उहाँले पटक पटक भन्नुभएको थियो। त्यो कुरालाई सरकारले चाहिँ अहिले सच्याएको हो भन्ने लाग्छ। किनभने सरकारले गरेको अन्याय, सरकारले गरेको जाल जेललाई अहिलेको सरकारले सच्याएको। फेरि त्यसलाई तपाईँले स्वाभाविक रूपमा पनि लिनुपर्छ, किनभने योभन्दा अगाडिको ओली सरकार तानाशाह थियो, भ्रष्ट थियो, हत्यारा थियो भनेर आरोप जसरी आम जनताले लगाएका छन्, जेनजी मुभमेन्टपछि केपी ओली जसरी हेलिकप्टरमा चढेर भाग्नुपर्ने स्थिति बन्यो, अझै पनि यिनीहरूको अनुहारमा त ती बालबालिकाहरूको रगतको दाग यिनीहरूको अनुहारमा छ। एउटा परिवर्तनको फेज सकेर आइसकेपछि त्यतिखेर जे जति कामहरू भए ती इलिगल थिए, सरकारले निरङ्कुश तानाशाह शैलीमा काम गरेको थियो भनेर उसलाई हटाएको हो भनेदेखि रवि लामिछानेमाथि लगाएको मुद्दा चाहिँ जायज थियो भन्ने अवश्य थिएन नि, होइन?
राजीवजी, जस्तो अब एकातिर चाहिँ सरकारले यो मुद्दालाई अलि लचकताको हिसाबले हेऱ्यो भन्ने छ, अर्कोतिर फेरि जेनजीहरूले पनि यो मुद्दा चाहिँ सही होइन, यो खालको चाहिँ महाधिवक्ताको एउटा इतिहासमै एक खालको खराब खालको चाहिँ यो कलङ्क हुन सक्छ भन्ने पनि भनिरहेछन्। जेनजीहरूले त यो प्रदर्शन पनि गरे, यसलाई कुन रूपबाट हेर्न सकिन्छ?
होइन, अब जेनजी त यस्तो हो, अब यो सबैका नेताका घर घरमा पनि जेनजी छन्, सबैका घर घरमा जेनजी छन्, होइन? जेनजी भनेर अब यो कुनै एउटा पार्टी होइन, उनीहरू समूहको कुरा हो, एउटा समयमा जन्मिएका व्यक्तिहरूको एउटा समूह हो। त्यसमा कसले कसरी के भन्यो भन्ने कुरा अलिकति फरक रहन्छ। तर मुख्यतया जेनजीको त्यो मुभमेन्ट नेतृत्व लिनेहरू जसले नेतृत्व लिए या हिजोका दिनमा परिवर्तनको हुटुटी जसले बोके तिनले के भनेका छन् भन्ने कुरा हो। जस्तो जेनजीका नेतृत्व लिनेहरूले रवि लामिछाने कारागारमा एउटा जेलमा गएर भेटेका छन्, उनीहरूले रवि लामिछानेमाथि भएको अन्याय प्रतिशोध हो, रवि लामिछानेमाथि जे भइरहेको छ त्यो नहुनुपर्ने थियो भनेर भनिरहेकै अवस्था हो। त्यस कारणले गर्दाखेरि केही व्यक्ति, केही समूह, पार्टी, पुराना दलहरूभित्रकै केही व्यक्तिहरूका समूहले ती चिज गर्यो भने त्यसलाई अन्यथा सोच्ने कुरै हुँदैन, त्यो स्वाभाविक रूपमा हुन्छन् ती कुराहरू। तर रवि लामिछानेमाथि जे चिज भयो त्यो कुरा चाहिँ अन्याय हो भन्ने कुरा ढुङ्गा माटो सबलाई थाहा छ। मात्रै उहाँ कारागारमा हुन्जेल त सम्भवतः दुईजना व्यक्तिले मात्रै रवि लामिछानेमाथि अन्याय भयो भन्नलाई बाँकी थियो, त्यो भनेको गगन थापा र केपी ओलीले मात्रै, नभएदेखि अरू सबैले भनिसकेको अवस्था थियो।
राजीवजी, मैले अर्को प्रसङ्गतिर जोडेँ। जस्तो अहिले हिजो अस्तिबाट निकै चर्चाको विषय पनि बनिरहेको छ यो बालेन सरकार र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, बालेन शाह चाहिँ झापा 5बाट चाहिँ उम्मेदवारी दिने र केपी शर्मा ओलीको विरुद्धमा भन्ने खालको पनि छ। एक खालको चर्चा बेसरी चलिरहेको छ। यो आधिकारिकता के हुन सक्ला?
यसमा सत्यता छ, किनभने सत्यताको नजिक नै छ। बालेन शाहले झापा 5बाट उठ्ने कुरा उहाँले सङ्केत गरिसक्नु भएको छ। 4 गते 5 गतेको जनकपुर कार्यक्रम, त्यस पछाडि उहाँ झापा जाने भन्ने कुरामा अब दुई मत रहेन। मुख्य कुरा भनेको प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि नेपालभित्र बस्ने कुनै पनि ठाउँको व्यक्ति कुनै पनि ठाउँमा गएर निर्वाचन लड्न सक्ने उसको अधिकार छ, लड्न पाउने व्यवस्था छ प्रतिनिधि सभा निर्वाचनमा। त्यस कारणले भक्तपुरको गुन्डुमा बस्ने अहिले, तर भक्तपुर कालकोट बस्ने केपी शर्मा ओली, खड्गप्रसाद ओली झापा 5मा गएर चुनाव उठ्न सक्नुहुन्छ भने बालेन शाह झापा गएर झापा 5मा गएर चुनाव उठ्न नसक्ने भन्ने होइन, उठ्ने हो उहाँले स्वाभाविक रूपमा। किनभने यो देशमा पहिलोपटक मधेसबाट कोही व्यक्ति प्रधानमन्त्री हुँदैछ, मधेसले पहिलोपटक प्रधानमन्त्री पाउँदैछ, त्यो स्वाभाविक रूपमा यसको असर, यसको प्रभाव मधेसमा पर्छ नि। त्यो सँगसँगै त्यसको नजिकै रहेको कोशी प्रदेश झापामा गएर बालेन शाहले उठ्दाखेरि कोशी मात्रै होइन, झापा मात्रै होइन, त्यसका आसपासका जिल्ला र पहाडी जिल्लाहरूमा पनि प्रभाव रहन्छ भन्ने हिसाबले, रणनैतिक हिसाबले नै उहाँले झापा लड्नु भएको हुनसक्छ। यो स्वाभाविक प्रक्रिया।
जस्तो यस बारेमा विभिन्न खालको प्रतिक्रियाहरू पनि आइरहेछन्। जस्तो रासपाले नै कूटनीति गर्यो भन्ने छ, एकातिर चाहिँ अन्य खालका चाहिँ राजनीतिक पार्टीहरूले पनि यो खालको चाहिँ चुनाव लडाउने र हराउने भन्ने खालको पनि एक खालको चाहिँ प्रतिक्रियाहरू आइरहेको छ। अब कतिपयहरूले तपाईँसँग जोडिने महेशजीको र तपाईँको विषयलाई पनि मान्छेहरूले लिने गर्छन् र विशेष गरी त अब सामाजिक सञ्जालहरूमा युट्युबमा नै हेर्ने भने तपाईँको र ठ्याक्कै महेशजीहरूको पनि त्यो देखिन्छ। महेशजीहरूले त यो काल खोज्नु पर्यो भने सहर पस्छ भन्ने खालको पनि स्यालको कुरा पनि इक्जाम्पलको कुराहरू पनि लेखिरहेका छन्। यसले सँगसँगै अर्को जुन मैले अगाडि व्यक्त गरेको कुरा चाहिँ अब कतै चाहिँ बालेनलाई नै कूटनीतिक हिसाबले चाहिँ हराउनेतर्फ चाहिँ रासपा लागेको हो कि भन्ने प्रश्न पनि उठिरहेका छन्। यस सबै कुराहरूलाई कसरी चिर्न सकिन्छ अथवा के भन्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ, यसभन्दा अगाडिको निर्वाचनलाई तपाईँले फर्केर हेर्नुहोस्। त्यो निर्वाचनमा रवि लामिछाने काठमाडौँ, रवि लामिछाने चितवनमा गएर जहाँ पुष्पकमल दाहाल प्रचण्ड जस्तो व्यक्तिले पटक पटक निर्वाचन जितिरहेको लाल किल्ला बनाएर राखेको ठाउँमा गएर उठ्नुभयो। उठिसकेपछि त्यहाँबाट प्रचण्ड भागेर गोर्खा पुग्नुपर्ने स्थिति बन्यो। यसपटक रवि लामिछानेले त्यो रिस्क उहाँले लिनुभएको थियो। यसपटक बालेनले त्यसलाई रिस्क भन्नुहोस् या अवसर भन्नुहोस्, जे पनि भन्न सक्नुहुन्छ। यसपटक बालेनले त्यो रिस्क भन्नुहोस् या अवसर भन्नुहोस्, उहाँले म झापाबाट उठ्छु भनेर भन्नुभयो। त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ नि, होइन? अनि फेरि बालेन शाहलाई फसाइयो भन्ने कुरा, बालेन शाह यत्रो काठमाडौँ महानगरपालिकाको मेयर हेर्दाखेरि एउटा स्थानीय तहको मेयर होला, तर उहाँ राष्ट्रिय लेभलमा चर्चामा रहेको, चर्चाको केन्द्रमा रहेको व्यक्ति हो। भनेको एउटा व्यक्ति मात्रै होइन, व्यक्तिबाट माथि उठेको एउटा आफैमा एउटा पार्टी, बालेन शाह आफैमा पार्टी, एउटा आफैमा एउटा समूह, त्यतिकै बनेको चिज त होइन नि त। उहाँलाई कसैले बुझाउनु पर्ला, उहाँलाई कसैले फसाउनु पर्ला, यो त यो असम्भव कुरा हो। उहाँ आफूले रोजेको क्षेत्र हो झापा। हिजो जसरी रवि लामिछानेले चितवन रोज्नुभयो, त्यसरी नै उहाँले झापा रोजेको। र झापा म केही समय मात्रै अगाडि झापाको केही कार्यक्रमहरूमा सहभागी भएर म आफै फर्किएर आएको छु। र झापाको अवस्था हेर्नुहुन्छ भने चितवन पछाडि रासपाको कुनै पनि मलिलो, कुनै पनि एकदमै पछिल्लो समय हेर्ने हो भने भाइब्रेट आएको ठाउँ हो भने झापा हो। र झापाका पाँचवटै क्षेत्रमा घन्टी बाहक कोही पनि उम्मेदवार लगेर उठाइदिने हो भने त्यहाँ चुनाव रासपाले जित्ने अवस्था छ। किनकि केपी शर्मा ओलीको झापा 5 क्षेत्र हो भन्दैमा त्यो मजबुत छ भन्ने कुरा होइन, किनभने हिजो मजबुत थियो होला तर आज छैन। किनभने आज झापाले देखेको छ देशमा के भयो, केपी शर्मा ओलीको सरकारले के गर्यो भन्ने कुरा देखेको छ। किनभने झापाले यसभन्दा अगाडि त 28 सालमा पनि भोगिसकेको छ नि, किनभने त्यो ठाउँमा त मान्छे काटिएका छन्, किसानहरू काटिएका छन्, किसानका रगतहरू खेतका गरा गरामा पुगेका छन्, मासुका थुप्रोहरू त्यही खेतमुनि बसेर मलिलो बनेका छन्, त्यहाँ खेत मलिलो बने, त्यसैले राजनीतिक झापा मलिलो छ भनेर भनियो। तर 28 सालमा जुन हत्याकाण्ड मचाइयो त्यो व्यक्तिलाई त्यतिखेरै कानुनी रूपमा प्रक्रिया पुरा गरेर यो चाहिँ हत्या अभियोग हो है भनेर प्रमाणित गरिदिएको थियो, यो राजनैतिक घटना थिएन भनिदिएको थियो भने 82 सालको काण्ड घट्ने थिएन। त्यसकारणले 28 सालमै अपराध थियो, त्यो अपराधलाई राजनीतिकरण गरियो, त्यो गलत थियो र 82 सालमा 28 सालको काण्ड दोहोरियो। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरा के हो भने यतिखेर बालेन शाह झापा जाने एउटा चर्चा रह्यो, तर बालेन शाह झापा नगएर कोही व्यक्ति, जो कोही व्यक्ति झापामै भइरहेको त्यही काम गरिरहेका कोही पनि राजसभाका घन्टीबार चिन्ह लिएर चुनावमा लड्ने व्यक्ति उठाइदिने हो भने झापाका पाँचवटै क्षेत्र क्लिन स्विप हुन्छ।
जस्तो अन्तिममा जस्तो यो समानुपातिकको सार्वजनिक मत चाहिँ सार्वजनिक गर भन्दाखेरि चाहिँ पार्टी छाड्न भनियो भन्ने खालको पनि समाचारहरूमा देखिएको छ। अनि सँगसँगै म दुइटै जोड्छु। अनि त्यसपछि अर्को सुनसरीमा चाहिँ जुन अदालतमा विचाराधीन रहेका चाहिँ लाल विक्रमजीलाई चाहिँ दबाब दिइयो चाहिँ उम्मेदवारको लागि भन्ने पनि छ। यो दुइटै प्रश्नको जवाफ चाहिँ पाउन पाएँ।
अब मलाई म सुनसरीको विषयमा अलिक धेरै जानकार छैन, त्यस भएर म त्यो विषयलाई मैले यहाँ जवाफ दिन चाहिनँ, किनभने अब त्यसको मैले केही कुरा बुझेँ भने म तपाईँलाई भन्न सक्छु। तर समानुपातिको सन्दर्भमा जुन किसिमका कुराहरू अहिले बाहिर आएका छन् त्यसमा त्यति धेरै सत्यता छन् भन्ने मलाई लाग्दैन, किनभने स्वाभाविक रूपमा आकाङ्क्षी भइसकिसकेपछि प्राप्त गर्न सकिएन भने असन्तुष्टिहरू रहन सक्छ, रहन्छ, किनभने व्यक्ति प्रवृत्ति हामी यही हो, यही समाजबाट हुर्केर आएको र राजसभा भन्ने पार्टी चाहिँ कुनै ग्रहबाट फुत्त आएको, त्यहाँ आउने सदस्य चाहिँ कोही व्यक्ति हो भनेर लाग्दैन, किनभने हिजोका दिनमा कुनै न कुनै पार्टीमा राजनीति गरेर आएकै व्यक्तिहरू यही समाजबाट हुर्केरै आएको व्यक्तिहरू हुन्छन् र उनीहरूले लगाउने आरोपमा मलाई सत्यता छ हो भन्ने लाग्दैन, किनभने राजसभाले समानुपातिक प्रणालीमा जुन किसिमको विधि अप्नाएको थियो त्यो आफैमा क्लियर थियो। तर हो एउटा चिज चाहिँ के प्रभावित चाहिँ बनेको हो भने जब बालेन शाह समूहसँग एकीकरण गरेपछि या कुलमानको पार्टीसँग एकीकरण गरिसकिसकेपछि त्यसका चेनहरूमा केही समस्या आएको हो। त्यो चेनमा समस्या आउनु स्वाभाविक पनि थियो र त्यो पार्टीवर्गले बुझेको पनि छ। त्यही कुरालाई लिएर त्यहीँभित्रका केही अस्वाभाविक कुरालाई लिएर यी चिजहरू भनिएको हुनसक्छ, त्यसलाई अन्यथा लिन मान्न सकिँदैन। तर उहाँहरूले भने जस्तो मैले पनि केही आरोपहरू देखिरहेको थिएँ, नम्बरहरूमा घटबढ गरियो, देखाउन मानिएन, देखाउन खोजिएन, पार्टी छोडेर जा भनियो भनेर जुन किसिमको आरोप लगाएको छ, यसमा चाहिँ मलाई सत्यता हो भन्ने लाग्दैन।
यदि हो भने तपाईँहरूले यस
यदि हो भने पार्टीले छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ।
हस्, ल अन्तिममा मैले चाहिँ अब तपाईँको पनि काठमाडौँबाट उम्मेदवार दिने भन्ने कुरा छ 10बाट, यो खासको के हुनसक्छ? तपाईँ एक खालको तपाईँमा पनि मान्छेहरूले एउटा हेरिरहेका छन्, के अरे कहाँबाट राजीवजी कहाँबाट उठ्ने होला, कस्तो होला, के होला भन्ने एउटा के अरे कौतूहलता पनि हुनसक्छ। तपाईँसँग कुरा गर्ने भइसके पछाडि यसको बारेमा पनि केही कुरा हामीलाई सङ्केत चाहिँ अथवा चाहिँ वास्तविक बताइदिनु न।
हजुर, म स्वाभाविक रूपमा म आफै आकाङ्क्षी उम्मेदवारको रूपमा यति बेला म काठमाडौँ 10बाट छु र अब धेरै ठाउँबाट मलाई पनि यहाँबाट उठ्दै हुन्थ्यो भन्ने कुराहरू आए, तर म विशेष गरी आफू किर्तिपुर क्षेत्रमै रहने भएको कारणले गर्दा पनि 10 मेरो लागि उपयुक्त हुन्छ भनेर मैले काठमाडौँ क्षेत्र नम्बर 10बाट आकाङ्क्षी उम्मेदवारीको रूपमा मैले आफूलाई उभिआएको छु यति बेला।
हस् राजीवजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद, धन्यवाद यहाँलाई।